अहिले पछिल्लो क्रममा सत्तारूढ दलमै एमसीसी को पक्ष र विपक्षमा एक थरीका विरोध छ भने अर्कोतर्फ चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ यसको पारित गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने जुन खालको अडान छ, यो दुईवटा बीचमा सामञ्जस्यता नमिल्दा खासमा एमसीसी के हो, नेपाली जनताले कसरी बुझ्ने डाक्टर केसीज्यू?
यो अमेरिकन प्रोजेक्ट हो, उसको रणनीतिक हिसाबले यहाँ आउन खोजेको। त्यसको लागि उसले केही विकाससँग जोडिएका विषयलाई विषयवस्तु बनाएर नेपाल सरकारकै चाहना, उसैको अनुरोधमा यो प्रचण्ड र शेरबहादुरको पालामा पारित भएको एउटा प्रोजेक्ट हो। अब त्यस प्रोजेक्टभित्रको एउटा मुद्दा चाहिँ, एउटा एजेन्डा चाहिँ यसलाई नेपालको संविधान, नेपालको संसदले पारित गर्नुपर्छ भन्ने भएको कुरालाई लिएर अहिले नेपालमा बवण्डर मचाइएको छ। यसको अन्तर्वस्तु चाहिँ त्यति मात्रै हो।
यो जस्तो पहिलेको सरकारको पालामा पारित भइसकेको र प्रावधान चाहिँ पछि थपिएको थियो कि पहिलेकै प्रावधानमा अहिले बल्ल बहस जारी भएको हो, यो के हो यसको चाहिँ?
होइन, पहिले हो, ज्ञानेन्द्र बहादुर कार्कीले उहीँ गएर यसमा सही गरेको हो। यो सबै अमेरिकी चाहना अनुसारका शर्तहरू यसमा छन्, त्यसमा नेपाल सरकारले ल्याप्चे ठोकिसकेको छ। अघि पनि मैले भने त्यसमा एउटा विषय चाहिँ नेपालको संविधान संसदले पारित गर्ने भन्ने राखेको रहेछ। अब यो भित्रभित्रै चलिरहेको थियो। यहाँ याक एन्ड यति होटलमा 20 लाख प्रति महिना घर भाडा लिएर यसको अफिस खुलेको रहेछ। सायद त्यहाँ नेपालीहरू नै काम गर्दा हुन्। अब त्यसको लागि त्यसको डिपिआरको निमित्त अहिलेसम्म 1 करोड डलर खर्च भइसकेको रहेछ र त्यो 1 करोड डलर खर्च चाहिँ नेपाल सरकारले आफ्नो ढिकुटीबाट खर्च गर्दै गरेको अवस्था रहेछ। अनि यिनीहरूले त्यो पैसा यति खर्च भइसकेको पाऊँ भन्दा हाम्रो शर्त अनुसारको कुरामा तिमीहरू आयो भने हुन्छ, नत्र भने हुँदैन भनेको हुनाले त्यो 1 अरब पनि डुब्ने खालको स्थितिमा त्यहाँ देखिन्छ। त यी सब कुरातिर नेपाल र नेपाली बहसै गर्दैनन्, खालि जुन बजारू बहस हो त्यसमा मात्रै हल्लिन्छन्। मलाई त्यो सब देख्दा हाँस उठ्छ।
एकदमै सही भन्नुभयो। र विशेष गरी राजधानी केन्द्रितमा त तपाईँहरू जतिको बौद्धिक व्यक्तित्वहरू केही युट्युब लगायतका सामाजिक सञ्जालदेखि तपाईँहरूले केही सचेत गराउने काम त गर्नुभएको छ, झन् मफसलमा त त्यो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ खासमा यो प्रोजेक्टका केही प्रावधानहरू तपाईँले भने जस्तै नेपालकै संसदबाट पारित गर्नुपर्ने लगायतका प्रावधान हटाएर कार्यान्वयन गर्यो भने त्यो हितमा छ कि यसलाई पूर्ण रूपमा यसलाई हटाउनै पर्छ भन्ने छ कि कसरी बुझ्ने, कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ डाक्टर केसीज्यू?
होइन, म त अब यसलाई यो विषयमा छलफल गर्न नै हामीले महँगा सांसदहरूलाई त्यहाँ पठाएका हौँ। तिनका स्वास्नी, छोराछोरी, ज्वाइँ जेठानहरू भए पनि आखिर ती जनताबाटै निर्वाचित भएर पुगेका हुन्। त्यो काम गर्नलाई तिनलाई हामीले तलब भत्ता दिएका हौँ। त्यहाँ यिनीहरू सुतेर उङेर बस्ने अनि नेपाली जनता चाहिँ यसलाई लिएर सडकमा उत्रिनु पर्ने। मैले देख्दा यो कुरालाई नै हामीले रोक्नुपर्छ। र जो कार्यकर्ताहरू छन्, ठाउँ ठाउँमा कार्यकर्ता छन् नि, त्यो रेडियोमा कार्यकर्ता हुन्छन्, टिभीमा कार्यकर्ता हुन्छन्, युनिभर्सिटीमा कार्यकर्ता हुन्छन्, कार्यकर्ता त हुन्छन् नै हुन्छन्। ती जम्मैले प्रेसर के दिनु पर्यो भने भाइ नेपाली जनताको दिमाग यसरी नचाट, हामीलाई सुती खेती गरी खान देऊ। जो प्रतिनिधिहरू छन्, जनताका प्रतिनिधिहरू जो छन्, भत्ता पनि खान्छन् तिनीहरू, सवारी सुविधाहरू पनि प्रयोग गर्छन्, तिनीहरू यसलाई राम्रो छलफल गर, बहस गर, नेपाली जनताको पक्षमा हुने कुराहरू मात्रै ल्याऊ, हामीलाई विभाजनको भुमरीमा नफसाऊ भन्नुको म केही विकल्प देख्दिनँ। किनभने यिनीहरूले जे चाहेका छन् त्यो गरेरै छोड्छन्। अब बाहिरले जे चाहेको छ त्यो गरेरै छोड्छ भन्ने कुरा त सञ्चार मन्त्रीले भनिसके, वार्ता गर्यो भने सबैलाई सुलोमानी बनाइदिन्छ भनेर। सुलोमानी बन्न त कोही पनि तयार छैनन् होला नि त नेपालका मान्छेहरू। त्यस कारण यो ठाउँमा डिबेटलाई ल्याउनुपर्छ। होइन भने जसरी महाकालीको विवाद भयो, अप्पर कर्णालीको विवाद भयो, अरुण तिनको विवाद भयो, के पायो नेपाल र नेपालीले ल भन्नु त? यति बेइमानहरूको त्यहाँभित्र पनि सामाजिक अभियन्ता भन्यो, राष्ट्रवादी मोर्चा भन्यो, यति फटा हुँदो रहेछन् कि भित्रभित्रै दलाली गर्ने काम मात्रै त्यहाँभित्र हुँदो रहेछ। त्यस कारण मलाई त अब अहिले तपाईँ राजधानी इत्यादि भन्नुभयो, प्राय 99 फोरमहरूमा मलाई त बोलाउनु, किन यी फटाहरू छन् भन्ने मैले थाहा पाएँ क्या। सुस्ताको कुरा गर्यो ती बेचेर खायो, कालोपानीको कुरा गर्यो ती बेचेर खायो। अब यो एमसिसीमा जुन कार्यदल बनाएको छ हेर्नु होला, यो पनि बेचेर खाने नै कुरा हो, ती पनि बेचेर खायो। अब कतिचोटि बेकुफ हुने हामीले भन्नु त? यहाँ विषयलाई ल्याउनु पर्छ। खालि यो बुद्धिको मात्रै तर्क गरेर विलास गरेर त्यत्रो अर्थ के हुने बाबु? अब
भनेको कार्यदलबाट पनि हामीले अपेक्षा गर्न आवश्यक छैन उसो भए।
यो कार्यदल नै जनताको एउटा मनमा अहिलेका उठेका विद्रोहहरूलाई त्यहाँ लगेर थुपार्ने र मान्छेलाई बेकुफ बनाउने षड्यन्त्र हो यो। अब तर यी यस्तै कुरामा हल्दै जस्तो हिजोसम्म हामी एमसिसीको बारेमा डिबेट गर्दैथ्यौँ, आजबाट हामी कार्यदलको बारेमा डिबेट गर्न थाल्यौँ।
भोलि गएर हामी अर्कोमा डिबेट गर्न थाल्छौँ अनि हामी बिर्सिँदै जान्छौँ। जस्तो भनौँ न, तपाईँको आँखाको अगाडि लिपुलेखको कुरा आयो नि त होइन, अनि त्यो नक्साको, भारतीय नक्साको कुरा आयो नि त होइन, खै कहाँ गयो त त्यो? अब तपाईँकै क्षेत्रको कुरा गर्ने भने उखु किसानहरूको कुरा आयो नि त होइन, सुन्ने अनुसार नक्साको कुरालाई प्रतिस्थापन गर्न उखु किसानको कुरा ल्याइएको भन्ने छ, उखुको मूल्य दिने भने भन्ने छ, अब अहिले त्यहाँ पनि पाएनन् भन्ने सुनिँदैछ। यो तरिकाले नेपाल र नेपालीलाई उल्लु बनाउने कुरा हो। अब क्रान्तिको नाममा कुरा गर्ने, राष्ट्रियताको नाममा कुरा गर्ने, सिमानाको नाममा कुरा गर्ने पनि त्यस्तै हुँदो रहेछन् फेरि यहाँका। त्यसकारण यहाँ आएर नेपाली जनतालाई जागरुक बनाउनु पर्छ। अब हामीले भुलभुलैयामा फस्ने, यिनीहरूको गुलियोमा भुलिने यो कुरा छैन। सही ठाउँमा आउनुपर्छ, सही डिबेटमा उभिनुपर्छ, त्यसको थोरै अर्थ हुन्छ। होइन भने जनतालाई मूर्ख बनाउने बाहेक, ढाँट्ने छल्ने बाहेक अर्थ हुँदैन। त्यत्रो जनयुद्ध त हावामा गयो भने अब के बाँकी रह्यो यो देशमा?
डाक्टर केसी, जस्तो ठिकै छ, पासै भए पनि र कार्यान्वयनमा आयो भने त्यसले निम्त्याउने खतरा चाहिँ के के देख्नुहुन्छ तपाईँले त्यसको अध्ययन गर्दै गर्दाखेरि?
होइन, खतरा त अब यो चाहिँ चीनलाई लक्ष्य गरेर आएको भन्ने छ होइन। ट्रान्समिसन लाइनमा केही रोड्सका कुराहरू जस्तो अब यसले चाहिँ मुस्ताङलाई बेस गर्छ, पाल्पालाई बेस गर्छ, कतालाई बेस गर्छ भन्ने कुराहरू त्यो आयो। त्यो सबै अमेरिकी प्रायोरिटी हो र चीनलाई लक्ष्य गरेर आएका विषयहरू हुन्। त्यस कारण यो रणनीतिक अर्थको प्रोजेक्ट हो। अब रणनीतिक अर्थको प्रोजेक्ट, मित्र राष्ट्रलाई चाहिँ लक्ष्य गरेर ल्याइएको प्रोजेक्ट नेपाल र नेपालीको पक्षमा भए पनि दीर्घकालीन रूपमा त त्यसले खराबी नै निम्त्याउँछ। यसको क्रक्स कुरा चाहिँ त्यो हो। तर अब यहाँ ट्रान्समिसन लाइन आउँछ, बिजुलीको के अरे व्यापार फस्टाउँछ, सडकहरू बन्छ भन्छन्। अब सडक बन्ने हो भने, बिजुलीको तार बन्ने हो भने, इन्टरनेसनल ट्रान्समिसन लाइनहरू बन्ने भयो भने हेर्दाखेरि नेपाल र नेपालीलाई घाटा गर्ने कुरा त केही पनि भएन। त्यो विकास निर्माण पूर्वाधारसँग जोडियो। तर एक जहिले पनि बाहिरको आउँदा त यसरी नै आउने हो नि। तँलाई म केही दिन्न, म त ढलिमली गर्छु भनेर त बाहिरको त आउँदैन होला, तँलाई यो दिन्छु तँलाई उस्तो दिन्छु भनेरै आउँछ होला। त्यसकारण अब यसको दीर्घकालीन अर्थ र यसको दीर्घकालीन यसको अन्तर्निहित लक्ष्य छ। अब त्यो कुरा बाहिर हेर्दाखेरि देखिँदैन। त्यसैले मैले भने यो कुरामा नेपाली जनता बाँडिने होइन, नेपाली जनताले विवाद गर्ने होइन। यसलाई छलफल गरेर हामीले पार्टी बनाएका छौँ, पार्टीको केन्द्रीय कमिटी छ, सांसदहरू छन्, अनेकौँ मञ्चहरू छन्। त्यो ठाउँमा यसलाई गम्भीर छलफल गरेर नेपाल र नेपालीको हितमा हुन्छ कि हुँदैन भनेर छलफल गर्ने मञ्चहरू त ती हुन् नि त। सुरेन्द्र केसी होइन नि त यसलाई बहस गर्ने। हामी त खालि विभाजित हुने, यो यता उता गर्ने, लडाउने भिडाउने, अनि उनीहरूले उहाँ अब भत्ता पनि खाने, पद पनि बनाउने, छोराछोरीलाई अमेरिकामा राखेर पढाउने, अनि हामी चाहिँ लडिरहने, यसको के अर्थ हुन्छ? मैले भने त्यो हो कि।
तर अब प्रतिपक्षी दलले पनि त्यो पारित गर्नुपर्छ भनेर आइराख्दा फेरि चाहिँ छलफलमा भएका अर्थात् त्यो प्रावधानमा भएका जुन नेपालको अहितमा हुने बुँदाहरू छन् त्यसभित्र छलफल गर्ने सांसदहरू पनि हुन्नन् कि भन्ने चिन्ता पो बढ्दै गयो कि। त्यो कारणले गर्दा फेरि पनि तपाईँहरूको आवश्यकता त जरुर छ नै। अब यति हुँदै गर्दा पनि अघि तपाईँले भने जस्तै जनतामा जागरुक आउनु त पर्छ, तर पासै नहुने गरी जागरुकता आउनु पनि त एउटा घातक हुन सक्ला, किनकि विकसित देश विकास गर्ने हो भन्दै जाँदाखेरि त त्यो रकमले पनि केही विकास त होला नि भन्ने कुरा पनि त आउँछ नि। फेरि सकारात्मक पाटोबाट अलिकति केही बताइदिनुहोस् न यसको चाहिँ।
होइन, अब रकमको कमी छैन नि, मान्छेहरू भनिरहेका छन् एनसेलको चाहिँ 72 अरब रुपियाँ नलिने होइन, अब कैयौँ कसैले कर तिर्दैन त्यसमा कडाइ नगर्ने, अनि यो नचाहिने नचाहिने कुरामा चाहिँ किन फस्ने त भन्ने पनि एउटा अहिलेको डिबेटको मुद्दा हुन्छ नि त। एमसिसी त उनीहरूले यो एमसिसी भन्ने गइसकेको कुरा हो, यो भइसकेको कुरा हो। संसदमा ल्याएर यिनीहरूले दुई तिहाईबाट सिद्ध्याउँछन्, कुरै सिद्धिको। दुई तिहाई नभए पनि हुन्छ, सामान्य पारित गरे पनि हुने कुरा हुन्छ। हामी जति बहस गरे पनि हुने यही हो कि यसमा। अब मैले अघि मात्र एउटै मात्रै कुरा नेपाली जनतालाई सुसूचित गर्न खोजेको कुरा चाहिँ के भने यो नेपाल र नेपालीको प्राथमिकता अन्तर्गत आएको प्रोजेक्ट होइन। यति नेपाल र नेपालीले किन बुझिराख्नुपर्छ भने भोलि साँच्चै त्यो अनुसारको भएर नेपाली जनताले नेपाली राष्ट्रियताले दुर्नियत बेहोर्नु पर्यो भने त सुरेन्द्र केसीले कमसेकम यति त भनेको थियो है भन्ने कुरा त रेकर्ड रहने भयो नि त इतिहासमा। त्यो बाहेक यसको कुनै विषय छैन। जस्तो अब अहिले कार्यदल बनाएका छन्, त्यो कार्यदलमा चाहिँ सरकारकै परराष्ट्र मन्त्री छन् होइन, अब झलनाथ खनाल छन्, झलनाथ खनाल सानातिना कुरालाई लिएर मित्र राष्ट्रलाई चिराउनु हुँदैन भन्ने मध्येमै एक हुन्। अब एकजना भीम रावल हुन्, अब भीम रावललाई एउटा मन्त्री पद दिन्छन्, कुरा सिद्धिको।
हो।
अब हामी किन डिबेट गर्ने बाबु यसमा? उनीहरूले त्यही गर्छन् क्या यसमा।
अनि हामीलाई नै लडाउने भिडाउने, यसले यसो भन्यो उसले उसो भन्यो भनेर ढुङ्गा हानाहान पनि लगाउने, कसैको ज्यान जाने इत्यादि हुने, अब सुरक्षित शिक्षाको महलमा बस्ने, यो डिबेटमा अब हामीले मैले देख्दा अल्मलिनु हुन्न के।
हस्, धेरै धन्यवाद छ डाक्टर सुरेन्द्र केसीज्यू महत्त्वपूर्ण समय र विचारको लागि।